नमस्कार। नेमाबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियाको अन्तर्वार्ता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम अन्तर्गत नेमाको सामाजिक क्षेत्रमा अतुलनीय योगदान दिनुहुने सामाजिक कार्यकर्ताहरूको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ अखिल म्यान्मादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ एवं गोर्खा सङ्घका वर्तमान अध्यक्ष श्री सागर घिमिरे। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाता तिलकराम पोखरेलले सागर घिमिरेज्यूसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको बटनलाई थिचेर सब्सक्राइब गरिदिनु हुन, तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद।
सबैलाई नमस्कार। हामी ऐरावती पत्रिका माध्यमबाट आज हजुरहरूलाई सामाजिक अन्तर्वार्ताको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ। हामी आज पहिलो अन्तर्वार्तामा भाग लिने व्यक्तिको केही परिचय दिनुपर्दा आजभन्दा 3 दशक अघिबाट एउटा शिक्षित समाज, स्वस्थ समाज, एउटा इन्टरनेसनल लेभलको तहसम्म हिँड्न सक्ने समाजको परिकल्पना गर्दै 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 युवाहरूलाई शिक्षामा, स्वास्थ्यमा जानुपर्छ, उड्नुपर्छ, लाग्नुपर्छ भनेर एउटा उत्साह प्रेरणा दिँदै समाजको विविध पदहरूमा जिम्मेवार वहन गर्दै कार्य गर्दै आउनुभएको वर्तमान केन्द्रीय अध्यक्ष श्री सागर घिमिरेज्यूसँग हामी अन्तर्वार्ता लिन गइरहेका छौँ। अध्यक्षजी, हजुरलाई स्वागत छ। नमस्कार। हजुरको अहिलेको वर्तमान परिस्थिति लकडाउनमा हजुरले समयको कसरी सदुपयोग गरिराख्नु भएको छ?
सुरुमै एउटा राम्रो प्रश्न ल्याउनु भयो, सान्दर्भिक विषय ल्याउनु भयो। लकडाउनले मानसिक शारीरिक दुवैमा असर पार्दो रहेछ। छोटो परिवार भएको नाताले अझै ठुलो मानसिक दबाब चाहिँ पर्यो मलाई र हाम्रो घर परिवारमा। र परिवार व्यायाम गर्ने अनि विपासना गर्ने र पुस्तक पढ्ने यिनै कुराहरूले चाहिँ समय बिताइयो।
जे होस्, जुनमा पनि एउटा खोट त हुन्छ। कोरोनाले दिएको परिस्थितिमा परिवारसँग समय बिताउन पाउनु, आफूले पढ्न बाँकी रहेका किताबहरूसँग नजिकिन पाउनु, विपासनासित नजिक हुन पाउनु भन्ने एउटा समय सदुपयोगको कुरा गर्नुभयो। सर्वप्रथम त हजुरलाई मैले अखिल म्यान्मादेशीय गोर्खा धार्मिक सङ्घको अध्यक्ष भएको नाताले म यो प्रश्न गर्न चाहन्छु कि हजुरले कल्पना गरेको समाजको एउटा आकार के होला?
तिलक भाइ, समाजको लागि हाम्रा अग्रजहरूले जुन एउटा रूपरेखा गराइदिनु भएछ, सर्वाङ्गीण विकास समाजको लागि जुन कल्पना गरेर समाजको स्थापना गरिदिनु भएको छ, ठ्याक्कै त्यसको 100% परिपूर्ति रूप देख्न चाहन्छु। त्यो हो मेरो कल्पना र त्यसैको लागि म मेहनत गरेर काम गर्दैछु।
हजुरको विचारमा समाज कस्तो हुनुपर्छ? एउटा सामाजिक व्यक्तित्व हुनको लागि त्यो मान्छेले कस्तो विचारधारणालाई अपनाउनुपर्छ?
ओहो तिलक भाइ, तपाईँले त बहुत साहित्यको कुरा र अति गाह्रो कुरा ल्याउनु भयो। सरल हो, सामाजिक जीवनको लागि खासै कुरा केही छ जस्तो मलाई लाग्दैन। मात्र मान्छेले जसरी आफूलाई माया गर्छ, प्रेम गर्छ, जसरी आफूलाई सुखी र खुसी हुन चाहन्छ, त्यही रूपमा आफू पनि खुसी रहेर आफ्नो समाजलाई खुसी राख्नको लागि जे जस्तो चरित्र चाहिन्छ, जे जस्तो ज्ञान चाहिन्छ, जे जस्तो खुबी चाहिन्छ, ती सबै कुरालाई सङ्कलित गरेर राख्नुपर्छ।
हजुरको कतिपय सभाहरूमा, महाधिवेशनहरूमा, यानि कोही अधिवेशनको वक्तव्यहरूमा हजुरले भन्ने गर्नुहुन्छ, एउटा मन्त्रस्वरूप भनौँ, हामीले हाम्रो सहयोग नगरे हामीलाई कसले सहयोग गर्छ? यो हजुरको एउटा उक्ति, एउटा निजी उक्ति भन्दा पनि हुन्छ नि। त्यसको लागि अब सबैको घर परिवार छोडेर समाजमा लाग्नु भनेको त सबै मान्छेमा नहुने, हुन नसक्ने कुरा हो। र पनि यसलाई हजुरले 3 दशकदेखि लिएर आवाज उठाउँदै आउनुभएको छ। यो अभियान कतिको सफल भयो, सक्षम रह्यो जस्तो हजुरलाई लाग्छ?
धन्यवाद, यो राम्रो प्रसङ्ग ल्याउनु भयो। हामीले हाम्रो समाजको लागि, हामीले हाम्रो जातिको लागि हामीले नगरे कसले गरिदिने? पक्कै पनि पटक पटक भन्दै हिँड्छु, मेरो मनभित्र पनि 24 घन्टा यो रगतमा बगिरहेको छ। आफ्नो समाज राम्रो भएको देख्न चाहन्छ, आफ्नो समाज राम्रो भएन भनेर औँलो ठडाउँछ, तर त्यसको लागि मैले कुन कुन ठाउँबाट कसरी म सहभागी बन्न सक्छु, कसरी सहयोग पुर्याउन सक्छु, त्यसको चाहिँ नि सायद कमैले विचार पुर्याउँछन् र कहिले चाहिँ नि मलाई समाजको सेवा गर्न बोलाउँछन् र कहिले म जान्छु भन्ने जस्तो सोचाइले बस्छन्। त्यसरी बसेर हुँदैन। समाज त कसैले बोलाएर, कसैले भन्दैमा, कसैले डराउँदैमा समाजलाई सेवा गर्ने, समाजमा लाग्ने कुरो त होइन। तिलक भाइ, यो कुरा धेरै संवेदनशील छ, धेरै व्यापक छ, यसलाई भनेर पनि भ्याइँदैन होला। र साहित्यकार भएको त छोटकरीमा चट्ट मैले मिलाएर पनि भन्न सक्थेँ होला। कवि, तपाईँ जस्तो कवि, के अरे अविरल कवि लेख्ने कवि भएको भए त्यसलाई छोटो रूपमा व्याख्या गर्न पनि सक्थ्यो होला, तर ठ्याक्कै मलाई अहिले भन्न चाहिँ आइरहेको छैन। तर एउटा भावना र एउटा इमान्दारपूर्वक आफ्नो समाजप्रतिको जुन ठाउँमा जसरी हुन्छ मेरो समाज उन्नति र विकास भएको देख्न चाहन्छु, राम्रो भएको देख्न चाहन्छु, मेरो समाज फक्रेको र सुखी र खुसी भएको समाज देख्न चाहन्छु भन्ने भावनाले 24 घन्टा उसलाई चाहिँ झकझकाएको हुनुपर्छ। र त्यस्तो भावना उम्लिरहेको व्यक्तिको लागि न त ठाउँ चाहिन्छ, न त ठाउँ चाहिन्छ, न त कसैको बोलावट चाहिन्छ। उसलाई सामाजिक मान्छेले चिनिहाल्छन्। ऊ आफै समाज जहाँ छ, समाजको नजिक नजिकमा ऊ आफै जान्छ, खोज्दै भए पनि जान्छ, लड्दै पढ्दै भए पनि त्यो समाजको नजिकमा जान्छ जस्तो मलाई लाग्छ। र तपाईँले भनेको कुरा अलिकति रहेको छ, कहाँसम्म पुग्यो होइन त? र तिलक भाइ, सबैलाई बुझाउनको लागि केही समय चाहिँ लाग्छ। एक्लैले त के पो गर्न सकिन्छ र, तर त्यो एक्लैले दुईजना हुन, दुईजनाबाट चारजना हुनुको लागि केही समय चाहिँ चाहिँदो रहेछ र त्यसमा आफ्नो खुबी पनि चाहिँदो रहेछ। तर कहिलेकाहीँ षड्यन्त्रमा पनि परिँदो रहेछ है। षड्यन्त्रमा परियो भने चाहिँ नि मान्छेले सहीको हो र असहीको हो भनेर मान्छेले जनताले नछुटाइकन कहिले भ्रममा पऱ्यो भने चाहिँ नि अलिकति लामो समय चाहिँ पर्छ। तर त्यो भ्रम पनि एक दिन त छुट्छ नै, सधैँभरि त भ्रममा त रहँदैन। सत्यमेव जयते भन्ने कुरा छँदैछ, सत्य त सधैँ एक दिन त आइपुग्छ नै। र गर्दै जानुपर्छ, गर्दै जानुपर्छ, पाइला चाल्दै जानुपर्छ, पाइला चाल्दै जानुपर्छ, निरन्तर रूपमा हिँड्नुपर्छ। उत्तिष्ठत जाग्रत प्राप्य वरान्नि बोधत भन्ने अनुसार जबसम्म लक्ष्यमा पुगिँदैन तबसम्म हिँडेको हिँडै गर्नुपर्छ, तबसम्म थाक्नु हुँदैन, तबसम्म पछि हट्नु हुँदैन भन्ने जुन वेद मन्त्रको उद्घोष छ त्यसको साथमा हिँड्ने भने अवश्य पुगिन्छ। र तपाईँको प्रश्नको सठिक जवाब भन्नुपर्दाखेरि धेरै अगाडि नपुगे तापनि केही न केही पाइला चाहिँ नि गन्न सकिन्छ।
अङ्ग्रेजी उखान जस्तो something is better than nothing भने जस्तो हजुरको यो अघिको उत्तरमा एउटा इमान्दार भन्ने शब्द एउटा आयो।
हजुर।
इमान्दार व्यक्ति, इमान्दारलाई त उसको क्रियाकलापले, उसको हिँडाइ चलाइ बोची इत्यादिले हामीले नापतोल गर्न सकिएला, र पनि इमान्दार समाजको परिचय दिनुपर्दा हजुरको भूमिकामा के छ?
ओहो, इमान्दारी समाजको परिचय दिनको लागि म आफू स्वयं इमान्दारपूर्वक एउटा सामाजिक इमान्दारपूर्वकको सामाजिक व्यक्ति हुनको लागि प्रयासरतमा छु भनेपछि अरू कुरा त मैले भन्न गाह्रै पर्ला।
समाज शिक्षित हुनको लागि व्यक्ति घरमा पहिलो शिक्षित बन्नु पर्यो। घरमा आफू स्वयं शिक्षित बनिसकिसकेपछि समाज स्वयं शिक्षित बन्छ भन्ने अभिप्राय बन्यो हजुरको।
एकदमै एकदमै शिक्षा नै ठुलो मूल मन्त्र हो आफ्नो सिङ्गो समाजको पूर्ण विकास लिएर जानको लागि। शिक्षा नम्बर 1 पनि। अरू अहिले मैले भने फेरि धेरै ठाउँबाट सुनेको कुरा पनि हो, मान्छेले भनेकै छन्, विभिन्न ठाउँमा सुन्ने छ। संसारमा सबभन्दा ठुलो नम्बर 1 शिक्षा, नम्बर 2 शिक्षा, नम्बर 3 शिक्षा। र अस्ति भर्खरै एउटा के अरे हामीले यताउतिबाट ज्ञान देखा पढा सुनेर सिकिन्छ नि त, एउटा लेखेको थियो, कुनै राष्ट्रलाई पराजित गर्न छ, कुनै राष्ट्रलाई ध्वस्त गराउनु छ भने त्यो राष्ट्रलाई अशिक्षित हुने तरिका तिमीले बनाऊ। कसरी अशिक्षित त्यहाँका जनताहरू कसरी अशिक्षित हुन्छन्, त्यसलाई के अरे आणविक हतियारले जित्न कोसिस नगर, विभिन्न हतियारले के केले जित्न कोसिस नगर, वास्तवमा तिमी जित्न चाहन्छौ भने त्यो देशका सबै जनतालाई अशिक्षित बनाउने तरिका तिमीले एउटा अपनाऊ।
जब त्यो देशका मान्छे अशिक्षित हुन्छन् नि, बस त्यो देश त आफै ध्वस्त हुन्छ भन्ने उखान पनि थियो। त्यसो गर्दा शिक्षा चाहिँ नि ठुलो मूल मन्त्र हो। शिक्षा बाहेक बुझाउन गाह्रो हुन्छ।
हजुरको प्रश्न यो उत्तरमा मूल्याङ्कन यानि निष्कर्ष खोज्नुपर्दा इमान्दारी समाजको पर्यायवाची भनेको चाहिँ शिक्षित समाज हो।
एकदमै एकदमै एकदमै।
हामी सङ्घको तर्फ जान्छौँ।
हजुर।
यो लकडाउनको परिस्थितिमा अखिल म्यान्मादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घले के के क्रियाकलापहरू गर्दैछ त?
ओहो, यो लकडाउनको परिस्थितिमा त हामीसँग 35वटा प्रशाखाहरू छन् अनि 220वटा 35वटा शाखा छन्, 220-22सम्मको हाम्रो प्रशाखाहरू छन् र ती सबैलाई चाहिँ नि हेर्दै गर्नुपर्छ। भन्न खोजेको चाहिँ ती सबैसँग हाम्रो हातीमेलो हुनुपर्छ है। मानसिक शारीरिक रूपमा टाढा भइरहन पर्ने समयमा मानसिक रूपमा उहाँहरूसँग मेसेज पुगिरहेको हुनुपर्छ। त्यो क्रममा हामीले आफ्नो जातिहरू यो समयमा लकडाउनको समयमा विभिन्न कारणवश कोही पनि दुखी नहुन्, कुनै पनि घर परिवारमा हातमुख जोड्न अप्ठ्यारो नपरोस्, त्यसका लागि जे जस्तो कदमहरू चाल्नुपर्छ हामीले 35 शाखासँग सम्पर्क गरेर, फोन गरेर, कुराकानी गरेर, शाखालाई झकझकाएर सहयोग जे जस्तो सहयोग पुर्याउनुपर्छ भरपुर सहयोग पुर्याउन हामीले प्रयास गऱ्यौँ र सफल पनि भयो।
सामाजिक सञ्जालको आधारमा बुझ्ने हो भने कोरोना आक्रमण भएको हाम्रो गोर्खाली एकजना मात्रै छन्, ती पनि स्वस्थ भएर आफ्नो साझा जीवनमा फेरि बाँच्न थाले। यसरी सरकारले गरिरहेको कार्यलाई केन्द्रले कोअपरेट गरिदिँदाखेरि नेपाली समाज पनि आज सुरक्षितमा छ, यो अलग कुरा हो। र केन्द्रले कुन कुन कुरालाई निर्देशनको रूपमा यानि एउटा सुझावको रूपमा शाखा संस्थाहरूलाई एउटा प्रस्तावहरू प्रस्तुत गरेको थियो त यो लकडाउनको परिवेशमा?
त्यस क्रममा चाहिँ नि केन्द्रले आफ्नो जिम्मेवार अनुसार शाखाहरूमा सूचना प्रभाव गरेर सरकारबाट प्रकाशित गरेको स्वास्थ्य मन्त्रालयबाट जानकारी दिएका कुराहरू कसरी रहनु, कसरी बस्नु, कसरी सुरक्षित रहनु भन्ने यावत कुराहरूको जनजनमा पुर्याउनको लागि एउटा प्रयास भनेपछि अर्को कुरा ती के अरे आफ्नो शाखाभित्रमा के कतिको के अरे आफ्ना जनताहरूलाई के अरे बेरोजगारी भए के को दुःख छ, यावत डेटाहरू हामीले सङ्कलन गर्न भन्यौँ। त्यही सङ्कलन अनुसार सहयोग गर्नको लागि हामीले अब मद्दत पुर्यायौँ। लकडाउनको समयमा हामी गोर्खालीहरू सबै बाँचौँ बचाउँ अभियान अनुसार यो समयमा आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। आफू बाँच्नुको उपाय साथसाथै अरू बचाउने उपायको लागि पनि बाँडेर चोडेर बसौँ, बाँडेर चोडेर खाउँ, भएकाले नभएकाले दिउँ। यो समयमा मसँग त भए छैन है भनेर गएर गाह्रो मानेर लुकेर बस्ने अवस्था छैन। यो समयमा सहयोग लिएर बाँच्नु पनि आफ्नो समाजको लागि मात्रै नभएर देशको स्वास्थ्यको लागि, देशको लागि पनि एउटा सघाउ पुर्याउनु हो भनेर त्यसरी जनचेतना दिने कार्यहरू हामीले गऱ्यौँ। भनौँ न केन्द्र समितिले 35वटा शाखालाई सम्पर्क राखेर सञ्जालमा राखेर बाँचौँ बचाउँ, स्वस्थ रहौँ, स्वस्थ बनाउँ, आफू स्वस्थ रही आफ्नो देशलाई पनि स्वस्थ बनाउने कार्यमा लागौँ भनेर हामीले जनचेतना गऱ्यौँ।
हाम्रो अखिल म्यान्मादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ भनेको सरकारको छत्रछायामा छ र सरकारले जुन निर्देशन दियो त्यसैलाई अपनाउँदै केन्द्रको मार्फतबाट पनि 35 शाखामा 12 संस्थामा 222वटा प्रशाखाहरूमा पनि यो नियम लागू बनाउनलाई केन्द्रबाट झकझकाउनु भयो, निर्देशन दिनुभयो, यो भन्न खोज्नुभयो हजुरले।
हजुर हजुर, त्यही।
हजुरले सङ्घ स्थापनकालदेखि विविध पदमा विविध जिम्मेवार लिएर भनौँ एउटा मिलिट्री अध्यक्ष कर्नल लक्ष्मण राईज्यूदेखि लिएर यता सादा मानिसको कार्यकालसम्ममा हजुरले यो सामाजिक यात्रा हिँड्नुभयो नि, ती यात्राभरिमा हजुरको यात्रा कस्तो रह्यो?
ओहो, हामी त अब सामाजिक आफ्नो जातिभित्रको मात्रै कार्य भएको हुँदाखेरि त्यति फरक त छ, धेरै फरक छ। यो रेकर्डको रूपमा भन्न मलाई अलिक मन लागेन। उतिखेर म आफ्नो के अरे कार्य गर्नलाई जुन कुरा उतिखेर गाह्रो थियो यतिखेर एकदमै सजिलो छ, खुल्ला छ परिस्थिति। भनौँ भाषै पढाउन गाह्रो थियो, त्राही त्राही थियो, ठाउँ ठाउँबाट फोन आउँथ्यो, लौ सरकारलाई जवाब दिन पर्यो, सोध्न आएको छ पाठशाला, विभिन्न कुराहरूमा। अब स्वाभाविक रूपमा भाइ यो चाहिँ अब म लामो गरेर भन्न चाहन्न। अब एउटा के अरे शासन, जनताको शासन र एकलौटे सरकारको शासनको बिचमा के के फरक हुन्छ त्यसको व्याख्या गरि नराखौँ।
त्यो हामी नेपाली समाजमा मात्रै प्रभाव भएको होइन, म्यानमार देश सिँगैलाई प्रभाव भएको कारण यसमा हामीले भोग्नु परेका ती राष्ट्रिय सम्बन्धी भोगाइको कुरा मैले गरिनँ र यो हजुरले यो सामाजिक क्षेत्रमा हिँड्नु पर्दाखेरिको कुनै एउटा यस्तो परिस्थितिमा चाहिँ भोग्नु पर्छ हामीभित्रै यो यात्राभित्रै राष्ट्रसँग सरकारसँग बोल्न परेको कुराहरूलाई एकछिन पन्छाएर हजुर यो सामाजिक यात्रामा हिँड्दा मात्रै भोग्नु परेका कुराहरू, कठिनाइहरू, सङ्घर्षहरू के के छन्?
हो हो हो। ए अच्छा, पहिला आफ्नो सामाजिक कार्य, आफ्नो जातीयको कार्यमा हिँड्न जाँदा आउँदा सबै ठाउँमा पर्मिसन लिन पर्ने, खबर गर्ने, सूचना दिन पर्ने, जे पनि मनमा अलि त्राही त्राही भएर हिँड्न पर्थ्यो भने आज भोलिको उसमा चाहिँ नि आफ्नो जातीयको जुन समाजको कार्य गर्नको लागि एकदम निर्ढुक्क रूपमा कार्य गर्न चाहिँ नि पाएका छौँ। त्यो चाहिँ नि ठुलो भिन्नता छ।
4 दशकसम्म हजुरले समाजको सेवा गर्नुभयो। यो समाजको, शिक्षाको, साहित्यको सबै कुराको क्षेत्रमा हजुरले सेवा पुर्याउँदै आउनुभयो। यिनी प्रेरणा कहाँबाट कसरी मिल्यो हजुरलाई?
जब म के अरे टाउनजी कलेजमा पुगेँ तब हाम्रो विद्यार्थीहरूको एउटा सङ्गठन रहेछ। त्यस सङ्गठनबाट विद्यार्थीहरूले कलेजमा आएको फर्स्ट इयरमा आएका विद्यार्थीहरूलाई के अरे यो स्वागत गर्ने कार्यक्रम गरे है, स्वागत समारोह कार्यक्रम गरे। त्यस स्वागत समारोह कार्यक्रम र त्यसपछि विद्यार्थीहरूले युनिभर्सिटीमा पुगेका, कलेजमा पुगेका विद्यार्थीहरूले गर्नुपर्ने जिम्मेवार र कर्तव्यहरूको क्रममा ती साथीहरूसँग जुटेर कार्य गर्दा गर्दै गर्दा गर्दै सुरुवात त्यहाँबाट भयो भनौँ न।
वास्तवमा हजुरको जन्मस्थान कहाँ हो र कहिले भयो? मातापिताको पनि परिचय पाउँ।
म 1964मा जन्मेको हुँ, कलौमा जन्मेको। मेरो पिताजीको नाम जोखुराम घिमिरे, माताको नाम पम्फा देवी घिमिरे हो। म दाजुभाइहरू 4 जना मध्येमा कान्छो चाहिने र दिदीबहिनीहरू 3 जना, हामी दाजुभाइ 4 जना, 7 जनाको।
हजुरलाई यो शिक्षाको अभियानमा लाग्नै पर्छ भन्ने प्रेरणा दिने एउटा केही स्मरण छ, केही स्मृति छ?
यसमा चाहिँ नि सायद मैले 10 पास भएको कुराबाट जोड्नु पर्ला। म जब 10 कक्षामा पास भएँ 1981मा, त्यतिखेर पास भएर पास हुँदाखेरि मेरो अङ्क कम थियो है। जब अङ्क कम भएर पास भएपछि त्यहाँबाट बल्ल मलाई स्ट्राइक भयो है, ए म त थोरै मार्क्सले त राम्रो पढ्न त मिल्दो रहेनछ, मार्क्स धेरै चाहिँदो रहेछ, मार्क्स धेरै चाहिनको लागि 10मा राम्रो मार्क्स अङ्क ल्याएर पास हुनुपर्छ भन्ने कुराले मलाई स्ट्राइक गर्यो। नम्बर 1 त आफै स्वतस्फूर्त रूपमा। त्यहाँबाट मैले आफूभन्दा मुनिका 10मा पढ्ने साथीहरूलाई चाहिँ नि मैले भेट हुँदाखेरि खबर गर्न थालेँ, ए भाइ हो राम्रो मेहनत गरेर पढ्नुपर्छ, राम्रोसँग पास हुनुपर्छ, राम्रो अङ्क ल्याएर पास हुनुपर्छ भन्ने कुरा एउटा कुरा त्यो हो। र अर्को कुरा चाहिँ नि बिस्तारै जीवनमा यो अनुभवहरू गर्दै जाँदा शिक्षा नै मूल मन्त्र हो सबै जातिको। र हाम्रो सहयोग मण्डलीले पनि 1957बाट स्टार्ट गरेको जुन ध्येय छ ती ध्येयहरू सबैलाई लिएर बुझ्दै जाँदाखेरि शिक्षा चाहिँ नि अत्यन्त जरुरी कुरा भन्ने कुरा लागेर।
हजुर शैक्षिक यात्रामा नलाग्दै कुन सङ्घ संस्थाहरूले कार्य गर्दै थिए? सङ्घ संस्थाहरूको कुनै नाम याद छ?
त्यस्तै त खासै म त गाउँको मान्छे है, कलौमा जन्मेको सहर हो। त्यसपछि म कक्षा 4मा पढ्दाखेरि म टौलेन भन्ने गाउँमा पुगेँ, गाउँमा हुर्केँ। म सामान्य रूपमा एक्लो बस्न चाहने मान्छे, धेरै साथीसँग पनि नभएको, धेरै साथीसँग पनि बस्न नजान्ने, एक्लै बस्न रमाउँथेँ है। त्यसो गर्दा धेरै साथीसँग पनि थिएनन् मेरा है। अहिले म अचम्म पर्छु यो ठाउँमा आएर कसरी काम गर्दैछु होला भनेर जस्तो लाग्छ है। त्यसो गर्दा मलाई त्यस्तो सङ्घ समाजहरू नामहरू थाहा थिएन। जब 1981 के अरे युनिभर्सिटीमा आएपछि अब सहयोग मण्डलीको नाम थाहा भयो। त्यसपछि गाउँमा पनि त्यस्तो त्यो भएको चाहिँ नि मलाई कुनै याद छैन। तर एउटा नेपाली पाठशाला हुन्थ्यो, नेपाली पाठशाला थियो, त्यो पनि केही समयपछि हट्यो। त्यस्तो थियो मेरो अवस्थामा चाहिँ नि।
हजुरको वक्तव्यमा, भाषणमा, बोलीमा है, प्रत्येक बोलीमा एउटा काव्य छ, मृदुभाषी हुनुहुन्छ होइन। अनि यो नेपाली भाषा यति स्पष्ट र यति मिठो बोल्न चाहिँ कताबाट सिक्नुभयो?
मिठो त बोल्छु बोल्दिनँ थाहा छैन, तर नेपाली स्पष्ट हुनुको कारण चाहिँ एउटा कारण के हो भने म नेपालमा 6 वर्षसम्म नेपालमा बसेर पढेको हुँदाखेरि यो नेपाली भाषा चाहिँ नि त्यहाँबाट राम्रो भएको भन्नुपर्छ।
हजुरलाई अब म फेरि सहयोग मण्डलीको यात्रातिर जान्छु। सहयोग मण्डलीलाई जब छुनुभयो, छुँदाखेरिको परिस्थिति र आजको परिस्थितिमा कतिको अन्तर छ?
सायद सहयोग मण्डलीको चाहिँ नि जब म्यानली युनिभर्सिटीमा 1984मा म थर्ड इयर पढ्न भनेर म्यानली आइपुगेँ, त्यहाँबाट सहयोग मण्डली चहल पहल चाहिँ नि म्यानलीको नेपाली विद्यार्थीहरूले, नेपाली गोर्खा विद्यार्थीहरूले देशभरिको विश्वविद्यालय विद्यार्थी सहयोग मण्डली, नाम त त्यति छात्र मण्डली नै थियो के अरे, त्यसको कार्य गर्दा रहेछन्। र म्यानली युनिभर्सिटीमा आइपुगिसकेपछि चाहिँ नि साथीहरूले कहाँबाट कसो हो, म वाक्क न पक्कको लाटो लाटो मान्छेलाई म्यानली युनिभर्सिटी नेपाली गोर्खाली परिवारको है, म्यानली युनिभर्सिटीका नेपाली गोर्खाली विद्यार्थी परिवारको उपाध्यक्षमा राखिदिए। हेर्नुहोस् है, अब उपाध्यक्षमा राखिदिएपछि अब जिम्मेवार लिएपछि अब कार्य गर्ने बानी रहेछ जस्तो लाग्यो मलाई अहिले बल्ल हेर्दाखेरि। त्यहाँबाट चाहिँ नि म अब सक्रिय रूपमा लागेँ र त्यहाँ भएका साथीहरू एक दुईजनासँग सक्रिय रूपमा हिँड्दै जाँदाखेरि सहयोग मण्डली भाइ त्यतिखेरलाई भन्यो भने अहिले सम्झे नै भने त्यतिखेर भनेको हाम्रो न कुनै प्रपर्टी नै थियो, न कुनै औँलाउने कुनै सम्पत्ति नै थियो, कुनै के अरे कोष नै थियो, केही पनि थिएन। त्यहाँबाट आजसम्म हेर्दाखेरि त निकै फरक छ, समयले ल्याएको कुरा हो।
ती कुराहरूलाई हामीले अब भोग्न पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ। र पनि यो एउटा इतिहास पुस्तक एउटा इतिहासको प्रतिनिधि हो भनिन्छ। पुस्तकमा हामी पढ्दा पढ्दै यिनी कुराहरू त देखेका छौँ, जस्तै कि एउटा सहयोग मण्डलीको कोषको लागि भैलो खेल्नुभयो, देउसी खेल्नुभयो, छोरा मान्छेहरू मारुनी नाचमा नाच्नुभयो है। तिनी घटनाहरूमध्ये हजुरलाई एकदमै अहिले जतिखेर सोचे पनि यो ओठमा हाँसो मुस्कान एउटा फ्रेस ल्याउने कुनै एउटा स्मृति छ, सम्झना छ?
त्यस्तो त भाइ अब भैलो देउसी खेल्ने अब सहयोग मण्डलीको सुरुवात नै हाम्रा अग्रजहरूले अब भैलो देउसी खेलेर, नागपञ्चमीमा नाग टाँसेर, रक्षाबन्धनको समयमा रक्षाबन्धन बाँधेर र विभिन्न एक्टिभिटीहरू गरेर म मात्रै पढेर हुँदैन, गाउँमा भएका मेरा भाइ बहिनीले पढ्नुपर्छ, म मात्रै पढेर हुँदैन, आगामी दिनमा 10 कक्षा पास भएर उच्च शिक्षा पढ्न चाहने सबैलाई पढाउनुपर्छ, त्यो पढाउनुको लागि हामीसँग कोष हुनुपर्छ भनेर जुन ओतप्रोत भएर सुरुवात गर्नुभयो, त्यो समयका विद्यार्थीले त्यही रूपमा काम गर्नुभएको थियो र बिचमा ग्याप भयो। सायद त्यो ग्यापको लागि परिपूर्ति गर्नलाई 1984-85 को पछिबाट यो कार्यले बिस्तारै बिस्तारै तीव्र गति लिँदै गयो। त्यस क्रममा भैलो देउसीको सम्झना थुप्रै छन् है, थुप्रै छन्। त्यसमध्येमा एउटा सम्झना चाहिँ नि हाम्रो रामचन्द्र मन्दिरमा पहिलोपटक विद्यार्थीहरूले दिवालीको कार्यक्रम गर्ने बखतको सम्झना आउँछ, त्यो रमाइलो आउँछ। तर त्यसमा म सहभागी चाहिँ नि भएन। तर त्यो क्षण चाहिँ नि मलाई समय समयमा झकझकाइरहन्छ, ए त्यहाँबाट सुरु भएको है, त्यहाँबाट चाहिँ नि अलिकति चहल पहल ल्याएको हो है भन्ने सायद इतिहासमा नभेटेला, तर मेरो मनले चाहिँ त्यो भनिराखेको कुदकुदी चाहिँ सधैँभरि छ।
हजुर अघि भन्नुभयो नि एक्लो बस्ने मान्छे, धेरै साथीसँगी छैनन् मेरा भन्नुभयो नि, छैनन् भन्दा भन्दै पनि देशव्यापी प्रख्यात पाउनुभयो। अहिले त म्यानमारको प्रतिनिधिको रूपमा विश्वव्यापीकै रूपमा पनि आउनुभयो। सहयोग मण्डलीको आज 35 शाखामध्ये 20-22वटा शाखासम्ममा सहयोग मण्डलीले एकाइ समिति भनेर गठन गरिसकेछ र सहयोग मण्डलीको केन्द्रसँग कोअपरेट गरेर कार्य गरिरहेको छ। र हजुर जुन सहयोग मण्डलीलाई छुँदाखेरि मान्डले युनिभर्सिटीको तहसम्ममा मात्र थियो र अहिले यसरी एकाइ गठन गर्दाखेरि कुन कुन कदम चाल्नु पर्यो देशव्यापी यो परिपक्व समाज निर्माणको लागि?
सहयोग मण्डलीको लागि त अब त्यतिखेर हामी अब साथी सङ्गीहरू मित्रहरू सबै मिलेर एकाइ गठन गर्ने, ठाउँ ठाउँमा जाने, सबैसँग भेट्ने, प्रचार प्रसार गर्ने भनेर त्यसरी मेहनत चाहिँ धेरै गर्नु पर्यो। त्यही मेहनतले नै भनौँ न यसरी आजसम्म एकाइहरू भएका छन् र अहिले आजका दाजुभाइहरूले गर्दछन् भन्नु पर्यो। मेहनत बिना त भएन नै भन्नु पर्यो।
एउटा शिक्षित समाजको परिकल्पना गर्नुभयो, स्वस्थ समाजको एउटा ध्येयले हजुर हिँड्नुभयो। हजुर सागर घिमिरे भन्दा बित्तिकै सबैको आँखामा सम्मानको ज्वालो थपथप चम्किरहेको हुन्छ। यी जनताहरूलाई एरावती पत्रिकाको माध्यमबाट हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हाम्रा जनताहरू सबैमा आफ्नो जातिको उन्नति र आफ्नो जातिको भलाइको लागि आफू नै अग्रसर हुनुपर्छ, कसैले आएर गरिदिने होइन। त्यसो भएको हुनाले आफ्नो जन्मसिद्ध कर्तव्य हो आफ्नो समाजको सेवा गर्नु, आफ्नो समाजको विकास गर्नु। त्यसो भएको हुनाले आज हेरिराख्नुभएका एरावती पत्रिकाका दर्शकहरू सबैलाई म नम्र निवेदनका साथ म अनुरोध गर्न चाहन्छु, आफू बन्नुपर्छ सबभन्दा पहिला। आफूले आफूलाई राम्रोभन्दा राम्रो व्यक्ति भएको प्रमाणित गर्नलाई प्रयास गरौँ। कसरी राम्रो भएको त भन्दाखेरि आफ्नो चरित्र, आफ्नो सोचाइ, आफ्नो व्यवहार, आफ्नो बोली इत्यादि यावत कुराबाट आफूलाई राम्रोभन्दा राम्रो बनाउनलाई कोसिस गरौँ। त्यसपछि त्यसको माध्यमबाट आफ्नो समाजलाई राम्रोभन्दा राम्रो बनाउनलाई उल्लेखनीय सहयोग योगदान पुर्याउनलाई प्रयास गरौँ। त्यस्तो बन्नुहोस्। हाम्रो समाज निकै राम्रो बनिसकेको छ। निकट समयमा म्यानमार मुलुकभरिको नेपाली सबैको प्रतिनिधित्व वहन गरेको विगतमा अखिल म्यान्मादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ अब अखिल म्यान्मादेशीय गोर्खा सङ्घको रूपमा परिणत भएर सबैको साझाको सङ्घमा हिजो हिन्दू धार्मिक नाममा थियो भने अब गोर्खा सङ्घ गोर्खाको नाममा छ। त्यस सङ्घलाई फलाउँ फुलाउँ, त्यस सङ्घबाट म्यानमार देशमा मात्र नभइकन विश्वले फर्केर हेर्दाखेरि म्यानमारमा गोर्खालीहरूको एउटा उदाहरणीय समाज छ, अनुकरणीय समाज छ। त्यस्तो समाज बनाउनको लागि तपाईँ हामी सबै ढिलो नगरिकन अगाडि लागौँ, लम्कौँ, सबै जुटौँ भन्न चाहन्छु। धन्यवाद।
आफ्नो यी व्यस्तताबाट पनि आफ्नो अमूल्य समय प्रदान गरेर एरावती पत्रिकाको लागि यसरी समय खर्च गरिदिनु हुने वर्तमान अखिल म्यान्मादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घका केन्द्रीय अध्यक्ष, निवर्तमान अध्यक्ष नेपाली गोर्खा विश्वविद्यालय सहयोग मण्डलीका सागर घिमिरेज्यूलाई एरावती पत्रिकाको मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।
हजुर, धन्यवाद।